कक्षा पढ्ने बित्तिकै विदेश जान बाध्य पर्ने अवस्था अथवा कतिपयको रहर पनि जाएको छ। त्यो वास्तवमै भित्रैदेखि आएको रहर हो कि होइन, त्यो रहर सृजना हुनु पछाडिको पनि त केही अर्थ राजनीति त छ नि त। हामीले ल्याएको राजनीतिक परिवर्तन नै बुर्जुवा प्रकृतिकै हो, घोषित रूपमा हो भन्न किन हिचकिचाउनु पर्यो र? अनि त्यसकै आधारमा हामीले आफ्नो अर्थतन्त्रलाई पनि अलिक प्रोडक्टिभ बनाउने, उत्पादनमूलक बनाउने, अनि क्रमशः हामी चाहिँ समाजवाद उन्मुख भएर समाजवादमा जाने भनेको हो नि त। यो कुरालाई प्रष्ट रूपमा हाम्रा नेताहरूले भन्दिँदै भन्दिँदैन। जनयुद्ध त के को लागि लडेका थियौँ? कम्युनिजम ल्याउनको लागि लडेका थियौँ, होइन, साम्यवाद ल्याउनको लागि लडेका थियौँ, एकैचोटि समाजवाद आउँछ भनेर लडेका थियौँ। कहाँ धोका खायौँ खायौँ हामी आफै, कहाँ लडबडियौँ, यो त ठुलो धोका गऱ्यौँ, नेतृत्वले ठुलो धोका दियो होइन। त्योसँग हामीले गाँस्नको लागि चाहिँ यस्तो खालको विचार गोष्ठीहरूले म जस्ता होइन राजनीतिमा सक्रिय अलि युवा पुस्ताका मान्छेहरूलाई चाहिँ आफ्नो भाषा, आफ्नो भनौँ न विचार सिद्धान्तलाई पनि नयाँ ढङ्गबाट पस्किनको लागि चाहिँ हामीलाई प्रेरित गर्दो रहेछ, ठाउँ दिँदो रहेछ र त्यो प्लेटफर्म चाहिँ आज दिनुभएकोमा म पुष्पलाल ज्ञानशालालाई धेरै धन्यवाद दिन चाहन्छु। अब यहाँनिर मलाई अलिकति मुख्य यो कार्यपत्रको मेन जोड के छ भने हामी अर्धसामन्ती अर्ध औपनिवेशिक हाम्रो संरचना रहेन। हाम्रो नेपालको चरित्र के, हाम्रो नेपालको राजनीतिक आर्थिक सामाजिक चरित्र अब अर्धसामन्ती अर्ध औपनिवेशिक रहेन। लामो दशकौँसम्म पुष्पलालले यो बीजारोपण गर्नुभएको थियो। कम्युनिस्ट पार्टी माओवादीसम्ममा पनि यसको एक किसिमको प्रयोग भएको थियो विश्लेषणको तहमा। अबको युगमा चाहिँ यसबाट हामी अगाडि बढिसक्यौँ, पुँजीवादी युग नेपालमा आइसक्यो भन्ने खालको एउटा सरलीकृत भाषामा भन्ने भने त्यो छ। अब के गर्ने त भन्ने मामिलामा चाहिँ जुन पुँजीवादको विपक्षमा रहेका कसैले आफूलाई कम्युनिस्ट भन्लान्, कसैले आफूलाई समाजवादी भन्लान्, त्यो बिचमा रहेको अन्यलतालाई चाहिँ कसरी चिर्ने भन्ने नै हो मुख्यत होइन यो कार्यपत्रको आशय। अब मलाई समस्या कहाँनिर लागेको छ भने यो कार्यपत्रमा जसरी पुँजीवादलाई एड्रेस गरिएको छ नि, त्यो नेपालको आँखाबाट हेर्दाखेरि त्यो खासमा भन्यो भने पुँजीवादको हाउगुजी मात्रै हो जस्तो लाग्छ। यहाँ प्रयोग भएको पुँजीवादको व्याख्या विश्लेषण शब्दावली जुन छ त्यो लगभग पहिलो औद्योगिक क्रान्तिको बेलाको पुँजीवादको मिररको रूपमा हेरेको जस्तो भान हुन्छ के होइन। विश्व त कहाँ कहाँ अगाडि पुगिसक्यो नि त। त्यो मार्क्सले जुन बेला पुँजीवाद भन्ने चिज प्रयोग गर्नुभएको थियो लगभग त्यसैलाई नै आधार मानेर चाहिँ हामीले नेपालमा पुँजीवाद त आयो, कस्तो आयो, यो चाहिँ कम्प्रेडर क्लास भयो अथवा यो दलाल पुँजीवाद भयो भन्ने खालको जुन छ त्यसमा आधारभूत तहमै हामीले अलिकति अझ थप वैचारिक कोणबाट अनि तथ्यहरूमा डेटाहरूको एनालिसिस गरेर अझ अलि परिष्कृत, अझ अलि अपडेटेड हामीले चाहिँ कस्तो हो त नेपालमा आएको पुँजीवाद भन्ने कुराको चाहिँ गर्नुपर्छ। किनकि पुँजीवाद ढ्याक्क भनेर हुँदैन कि कस्तो पुँजीवाद, पुँजीवादका त अनेकौँ चरण छन् नि त होइन। अब आज यो धेरै समय त छैन, तर हामीलाई लगभग थाहा छ नि त पुँजीवादको अलिअलि ज्ञान राख्ने व्यक्तिहरू नै हामी यहाँ छौँ। सुरुमा त अब यो त 700 वर्ष पुरानो प्रणाली हो नि त एक हिसाबले, मर्कन्टाइल क्यापिटलिजम हुँदै होइन, जस्तै हाम्रो दशकौँ अगाडि यहीँ उपत्यकामा काठमाडौँकै नेवारहरूले गर्ने जुन खालको व्यवसाय ट्रेड थियो त्यो त मर्कन्टाइल ट्रेड हो नि त, मर्कन्टाइल क्यापिटलिजम खालको हो नि त होइन। म विश्वव्यापी रूपमा हेर्ने भने मर्कन्टाइल क्यापिटलिजम हुँदै एउटा एकदम लाइजर फेयर क्लासिकल क्यापिटलिजम भन्छ नि, सबै चिज चाहिँ बजारलाई छोडिदिनु पर्ने, राज्यले कुनै पनि त्यहाँ चाहिँ अङ्कुश लगाउन नपाउने भन्ने त्यो लाइजर फेयर क्यापिटलिजम हुँदै फेरि त्यसमा सङ्कट आएपछि स्टेट क्यापिटलिजम अथवा किनिसियन क्यापिटलिजम हुँदै फेरि त्यसमा पनि सङ्कट आएर फेरि नियोलिबरल होइन पुँजीवाद आएको, यस्ता विभिन्न खालको चरणहरूबाट विश्वव्यापी रूपमा पुँजीवादको विकास भइरहेको हो। तर हुबहु त्यही नेपालमा त्यही नै लागू त भएको होइन नि त। नेपालमा सरसरी हेर्नुहोस् त, यहाँ त इन्डस्ट्रियल क्यापिटलिजम हुँदै भएन। एक चरणमा मर्कन्टाइल क्यापिटलिजम थियो, त्यही भएर हाम्रो यहाँका होइन आदिवासी नेवारहरूले राम्रै सम्पत्ति कमाएका हुन् नि त, धन आर्जन गरेका हुन् नि त। तर बिचमा त्यो औद्योगिकरणमा परिणतै भएन। ढ्याप्पै के आइदियो भन्दाखेरि ग्लोबलाइज संसार भयो, हामी पनि वर्ल्ड ब्याङ्क, WTO सबैको हामी चाहिँ पार्टिसिपेन्ट हुन गयौँ, सहभागी हुन गयौँ, एक्कासी फाइनेन्स क्यापिटलिजमसँग चाहिँ हामी गाँसिन पुग्यौँ। अनि बिचको हाम्रो इन्डस्ट्रियल क्यापिटलिजम कहाँ गयो भनेपछि कस्तो खालको विकृत कुपोषित पुँजीवादमा हामी छौँ कि यसले हामीलाई केही लाभै दिएको छैन, केही उत्पादनै हुँदैन यहाँ। त्यो हकमा उहाँले दलाल पुँजीवाद भन्नु स्वाभाविक हो, त्यसमा म अग्री गर्छु, तर त्यति मात्रै भनेर चाहिँ अलिक पुग्दैन। किन पुग्दैन भने हामीले अब गर्नुपर्ने काम चाहिँ यहीसँग जोडिएको छ कि हामीले अहिले गर्ने काम जुन बुर्जुवा क्रान्तिको कुरा गर्नु हो, नयाँ जनवादी क्रान्ति, हेर्नुहोस् आजको दिनमा यो कसैलाई धेरै थाहा पनि छैन नयाँ जनवादी क्रान्ति भने के हो, बुर्जुवा क्रान्ति भने के हो, यो बुझाउनु पर्ने पनि छ। तर म एउटा माओवादी आन्दोलनबाट आएको हुँदा यहाँ मोहन वैद्य अङ्कल आउनु भएको भए पनि अलि रमाइलो नै हुन्थ्यो। म त सानै थिएँ, मैले सरसर्ती बुझेको के थियो, मैले डकुमेन्टहरू पनि पढेर पछि एमफिल पढेँ। नेपालमा सामान्य भाषामा भन्ने हो भने बुर्जुवा क्रान्ति चाहिँ बुर्जुवाहरू आफैले सम्पन्न गर्नुपर्ने थियो, त्यो बुर्जुवाहरूले सम्पन्न गर्दै गरेनन्। त्यसकारण त्यो बुर्जुवा लोकतान्त्रिक क्रान्ति सम्पन्न गर्नको लागि चाहिँ अनि कम्युनिस्ट पार्टी, सर्वहारा वर्गहरूको नेतृत्व कम्युनिस्ट पार्टीले त्यो क्रान्तिलाई पुरा गर्नु पर्यो भनेर चाहिँ जनयुद्ध थालनी भएको हो। त्यसैलाई माओले पनि चारवटा वर्गको कोअलिसन भनेको थियो नि त, त्यही न्यू डेमोक्रेटिक रेभोल्युसनको लागि, नयाँ जनवादी क्रान्तिको लागि, होइन। तर अब नेपालमा कस्तो खालको कम्युनिस्टहरूकै कस्तो बुझाइ भइदियो भने होइन जनयुद्ध त के को लागि लडेका थियौँ, कम्युनिजम ल्याउनको लागि लडेका थियौँ, होइन, साम्यवाद ल्याउनको लागि लडेका थियौँ, एकैचोटि समाजवाद आउँछ भनेर लडेका थियौँ, कहाँ धोका खायौँ खायौँ हामी आफै, कहाँ लडबडियौँ, यो त ठुलो धोका गऱ्यौँ, नेतृत्वले ठुलो धोका दियो भन्ने खालको यस्तो जल्दो बल्दो यो न्यारेटिभ स्थापित भयो हाम्रै कम्युनिस्ट धारभित्र कि हाम्रै नेताहरू चाहिँ अल्मलिने खालको, आफैले आफ्नै डकुमेन्टमा भनेका कुराहरूलाई चाहिँ आफैले चाहिँ ग्रहण, त्यही अनुरूप ग्रहण गर्न नसकेको हो कि भन्ने महसुस चाहिँ मलाई हुन्थ्यो। त्यसकारण अहिलेको हाम्रो समस्या भनेको हेर्नुहोस्, राजनीतिक तहमा त्यो बुर्जुवा क्रान्ति लगभग लगभग हामीले धेरै त्याग तपस्या बलिदानीबाट सम्पन्न गरेका हौँ, गणतन्त्र ल्याएकै हौँ। यो ठुलो उपलब्धि हो, चान्चुने उपलब्धि होइन र यो बुर्जुवाहरूले ल्याएको होइन। हेर्नुहोस्, उनीहरूको सहकार्यमा नेतृत्व चाहिँ फेरि कम्युनिस्ट पार्टीले नै गरेको, यो म मान्छु, सबैले यो यथार्थ मान्नुपर्छ जस्तो लाग्छ। तर समस्या कहाँ भयो भने राजनीतिक रूपमा हामीले जुन गति लियौँ, केही न केही अधुरोपन त त्यहाँ अझै पनि छ, त्यहाँ पनि हामीले काम गर्नुपर्ने ठाउँ त छ। तर मुख्य कुरा चाहिँ हामीले आर्थिक रूपमा, अर्थ राजनीतिक रूपमा चाहिँ जुन आधार हामीले तयार पार्नुपर्ने थियो, त्यो बुर्जुवा डेमोक्रेसीलाई थेग्नको लागि एउटा अर्थतन्त्र त चाहियो नि त एक प्रकारको। त्यो भनेको त इन्डस्ट्रियलाइजेसन नै हो कि इन्डस्ट्रियलाइज क्यापिटलिजम नै हो। यदि होइन भने के हो त्यो अरूले भनिदिनु पर्यो। मैले बुझेको चाहिँ त्यो बुर्जुवा लोकतान्त्रिक गणतन्त्रलाई केही समयको लागि स्थायित्व दिनको लागि हाम्रो अर्थतन्त्र पनि त्यही अनुरूपको हामीले बनाउनु पर्थ्यो। अनि त्यहाँबाट त्यही भएर त हामीले संविधानमा समाजवाद उन्मुख किन भनेको भन्नुहोस् त, समाजवाद किन भनेनौँ, किन भनेनौँ? किनभने हामीले ल्याएको राजनीतिक परिवर्तन नै बुर्जुवा प्रकृतिकै हो, घोषित रूपमा हो, भन्न किन हिचकिचाउनु पर्यो र? अनि त्यसकै आधारमा हामीले आफ्नो अर्थतन्त्रलाई पनि अलिक प्रोडक्टिभ बनाउने, उत्पादनमूलक बनाउने, अनि क्रमशः हामी चाहिँ समाजवाद उन्मुख भएर समाजवादमा जाने भनेको हो नि त। यो कुरालाई प्रष्ट रूपमा हाम्रा नेताहरूले भन्दिँदै भन्दिँदैन। कम्युनिस्टको आफ्नो भोट ब्याङ्क उम्किन्छ, अरू कसैले खाइदिन्छ भनेर त्यही पुरानै खालको नीति, कार्यक्रम, भाषण ठोक्नु भएको छ, भएको छ। नयाँ पुस्तालाई त्यसो केही मतलब छैन, टोटली कट अफ छ। र जो आन्दोलनबाट माओवादी, कम्युनिस्ट आन्दोलन, समाजवादी आन्दोलनमा लागिराख्नु भएको छ कार्यकर्ताको लेभलमा, उहाँहरूमा त्यो सृजनशीलता ल्याउने, प्रश्न गर्ने चेत त्यो विकासै गराएन, नेतृत्वले त्यो विकासै गराएन। जबकि मार्क्सको सबैभन्दा उनलाई मनपर्ने फ्रेज के थियो? Doubt everything. उहाँलाई सोधिएको थियो तपाईँलाई सबैभन्दा मनपर्ने फ्रेज के हो भन्दा डाउट एभ्रिथिङ। हरेक कुराको प्रश्न गर्नुहोस्, संशय गर्नुहोस्, कन्ट्रडिक्सन अथवा अन्तर्विरोध भनेको पनि त्यही त हो नि, होइन? तपाईँले कुनै पनि चिजलाई हुबहु त्यसरी नै मानिदिनुहुन्छ भने, यही नै सत्य हो भनेर मानिदिनुहुन्छ भने अन्तर्विरोध कहाँबाट आउँछ?
अनि सिद्धान्तमा चाहिँ डायलेक्टिक्स छ, अन्तर्विरोध भन्ने चिज छ, अनि व्यवहारमा आफ्नो चिन्तनमा आफ्नो पार्टीभित्र लागू गर्ने कार्यशैलीमा चाहिँ पूर्ण रूपमा चाहिँ त्यो पुरै उल्टो छ, पुरै एकात्मक सोच छ, मोनोलिथिक सोच छ। त्यसकारण यो ठुलो कन्ट्रडिक्सन हो पुँजीवादलाई बुझ्ने सन्दर्भमा र नेपालमा प्रोडक्टिभ फोर्स, उत्पादक शक्तिको विकास कसरी गर्ने भन्ने चिजमा कहिले पनि ठोस रूपमा चाहिँ यहाँका कम्युनिस्टहरू, समाजवादीहरू, समाजवाद त अब बल्ल समाजवादी शक्ति बन्दैछ, तर परम्परागत कम्युनिस्ट शक्तिहरूले कहिले पनि राम्रोसँग गृह कार्य नै गर्नु भएन। एकपटक भएको थियो, म जुन पार्टीमा छु, मेरो जो नेतृत्व हो त्यसलाई एउटा पारिवारिक सम्बन्धको रूपमा मात्र नहेर्नु होला, तर अघि सङ्गीतजीले पनि भन्नुभयो नि, यो विश्व वित्तीय पुँजीवादसँगको एउटा असन्तुलित सम्बन्ध त छ नै हाम्रो, होइन? किनकि हाम्रो नेपालको हेर्नुहोस् त, नेपालीहरू एकदम कम मूल्यमा आफ्नो श्रम बेच्छन्। कहाँ बेच्छन्? विश्व पुँजीवादी बजारमा। त्यसले अट्र्याक्ट गर्यो नि त, हामी रोक्न सक्छौँ र? हाम्रो श्रम शक्ति पलायन यही यथास्थितिमा यत्तिकै रोकिन्छ र? रोकिन्न नि त। जहाँ बढी चाहिँ आफ्नो श्रमको मूल्य पाउँछ ऊ त्यहीँ जान्छ, होइन? तर एकदम कम भ्याल्युमा अरू देशको तुलनामा नेपालका श्रमिकहरूले बेच्ने उसले पाउने मूल्य एकदम कम छ। त्यही भएर धेरैभन्दा धेरै देश चाहिँ हाम्रो नेपालको श्रमिकहरूलाई आकर्षित गर्न पनि कम्पिटिसनमा छ। तर त्यो पैसाले उसले किन्ने वस्तु के हो? नेपाली वस्तु त उत्पादनै हुँदैन। नेपाली वस्तु कहीँ उत्पादन, हाम्रो कुनै उद्योग छ र नेपाली वस्तुहरू उत्पादन गर्ने? उसले किन्ने त त्यही पुँजीवादी बजारकै सामान हो जुन चर्को मूल्यमा उसले पाउँछ। किनकि र प्रडक्ट र फिनिस प्रडक्ट बिचको भ्याल्यु त धेरै फरक हुन्छ नि त। नेपालले खालि र प्रडक्ट उत्पादन गर्छ, फिनिस प्रडक्ट त उसले एउटा पनि उत्पादन गर्दैन, सबै चिज बाहिरबाट हो उसले इम्पोर्ट गर्ने। भनेपछि एउटा विश्व अर्थतन्त्रसँगको अन्तर्विरोध यहाँ छ। अर्को हाम्रो रिजनल लेभलमा, क्षेत्रीय लेभलमा त सबैभन्दा मुख्य अन्तर्विरोध त भारतको अर्थतन्त्रसँग हो। हामी यस्तो ऐतिहासिक रूपमा वर्षौँ वर्षौँदेखि यसरी हामी चाहिँ डिपेन्डेन्ट छौँ, आश्रित भएका छौँ, परनिर्भर भएका छौँ। त्यसलाई तोड्नको लागि जब बाइल्याटरल ट्रेडको एग्रिमेन्ट गर्छौँ, विरोध गर्ने यहीँका कम्युनिस्टहरूले विरोध गरे होइन? बाइल्याटरल ट्रेड एग्रिमेन्ट गर्ने बेला असमानताको विरुद्ध चाहिँ हामी नारामा मात्रै चर्को होइन चर्को बोल्छौँ, तर जब हाम्रो हातमा सत्ता आउँछ, सरकारमा हामी हुन्छौँ, अनि त्यसलाई तोड्नको लागि एकैचोटि नहोला, किनकि त्यो निकै पावरफुल अर्थतन्त्र हो, निकै पावरफुल एउटा शक्ति हो होइन भारत भनेको, तर त्योसँग क्रमशः आफ्नो सम्बन्ध चाहिँ अलिक सन्तुलनमा ल्याउनको लागि बिप्पा, बाइल्याटरल इन्ट्रेस्ट होइन, दुइटैको इन्ट्रेस्टमा गरिने ट्रेड होइन, अनि त्यसको सबैभन्दा चर्को विरोध कसले गर्यो नेपालमा? कम्युनिस्टहरूले गर्यो। भनेपछि त्यो परनिर्भरताको नारा बेचेर राजनीति गर्ने हामी नै कम्युनिस्टहरू हौँ। त्यो परनिर्भरता तोड्नको लागि ठोस कदम हामी चाल्दैनौँ, चाल्न खोज्दाखेरि पनि अनि त्यो परम्परागत त्यो कुन ग्रन्थमा लेखेको छ कि छैन, फलानु ग्रन्थमा त छैन नि त बिप्पा भन्ने चिज कहाँबाट आयो, बिप्पा गर्नुहुन्छ कि हुँदैन भनेर यसरी खोज्न थालेपछि अनि हाम्रो अभियानमा, हाम्रो कार्यहरूमा सृजनशीलता कहिले पनि विकासै हुन पाएन। फलानुले हुँदैन भनेपछि हुँदैन, फलानु ग्रन्थमा छैन भनेपछि हुँदैन यो अभ्यासमा पनि। यस्तो जडबाट हामी मुक्त नभएसम्म यस्ता अर्थ राजनीतिक जुन हाम्रा अन्तर्विरोधहरू छन् त्यसको हल हामी निकाल्न सक्दैनौँ। त्यसकारण यसमा चाहिँ हामी सबैको ध्यान जान एकदम जरुरी छ जस्तो लाग्छ। मेरो समय कति छ र यसको लागि अब गर्ने के त? ल, समाजवादी क्रान्तिको कुरा उहाँले गर्नुभयो, अरूले पनि सायद गर्नुहोला। कस्तो समाजवाद के हो त? त्यो समाजवाद अभियान, त्यो समाजवादी अभियानभित्र अथवा त्यो समाजवाद उन्मुख, म त अझ समाजवाद उन्मुख भन्छु है, ढाँट्ने काम गर्नुहुन्न। हामी समाजवादी भइसकेका छैनौँ। हामीले अहिले गर्ने भनेको समाजवाद उन्मुखै काम गर्ने हो। हाम्रो बलबुताले जे भ्याउँछ त्यही भन्नुपर्छ भन्ने मलाई लाग्छ। यो बिचमा बिग्रेको पनि हामीले गर्न नसक्ने चिज बढी हामीले आफ्नो कार्यकर्तालाई भन्यौँ, त्यो अनुसारको हामीले गरेर देखाउन सकेनौँ। र आज सबैभन्दा बढी वामपन्थीहरूलाई गाली गर्ने त्यही स्कुलिङबाट आएका युवा पुस्ताहरूले बढी गाली गर्छ है। त्यसको लागि गर्ने के त भन्दा म अलि संक्षिप्तमा मलाई लागेको र हाम्रो पार्टीको दस्तावेजहरूमा पनि लेखिएको कुराहरू हुने। पहिलो कुरा राजनीतिक तहमै केही संरचनागत हामीले सुधार अथवा क्रान्ति भनौँ कि अभियान भनौँ कि जेसुकै भनौँ, त्यहाँ हामीले केही न केही परिवर्तन ल्याउनै पर्छ।
गणतन्त्र आयो, सङ्घीयता आयो, यो यसका सबल पक्षहरू हुन्, तर यतिले मात्र पुगिरहेको छैन। किन भन्दा अब हाम्रो देशमा अहिले पनि पार्टीहरू बीच दक्षिणपन्थी वामपन्थी भन्नेहरूको एउटा राजनीतिक तहमा मतभेद केमा हुन्छ भने विशुद्ध औपचारिक डेमोक्रेसी हैन, फर्मल डेमोक्रेसीमा मात्रै विश्वास गर्ने कि सोसियलिजम, सोसियलिस्ट प्र्याक्टिस हैन, जहाँ चाहिँ एकदम समाजको समानताको कुरा हुन्छ, लिबरल डेमोक्रेसीमा चाहिँ निजी स्वतन्त्रताको कुरा बढी हुन्छ। मलाई के लाग्छ भने अबको युगमा यो निजी स्वतन्त्रता भर्सेस सामाजिक समानताको लडाइँ गर्ने युग अब गयो। हामीले दुइटैको कुरा गर्नुपर्छ, हामीले निजी स्वतन्त्रताको पनि कुरा गर्नुपर्छ र सामाजिक समानताको पनि कुरा गर्नुपर्छ। र फ्रेन्च रेभोल्युसनलाई पनि यदि हामीले यसो निहाल्ने हो भने त्यो बेला लिबर्टी, इक्वालिटी, फ्रेटर्निटी भनिएको थियो कि मात्र लिबर्टीको मात्रै कुरा पनि गरिएको थिएन अथवा फ्रिडमको मात्रै कुरा पनि गरिएको थिएन र इक्वालिटीको मात्रै कुरा पनि गरिएको थिएन। यो वर्षौँ वर्ष अगाडि भइसकेको बहस यति राम्रो निचोड, अनि हामी नेपालमा चाहिँ किन यति धेरै खिचातानी गर्छौँ वैचारिक रूपमा? हामीले यसलाई यो लिबरल डेमोक्रेसीले बढी जोड दिने निजी स्वतन्त्रता र कम्युनिस्टहरूले बढी जोड दिने समानता, यो दुइटैलाई हामीले सन्तुलित र राम्रो ढङ्गले चाहिँ सम्बोधन गर्नुपर्छ। र यसको लागि चाहिँ हामीले सहभागितामूलक र समावेशी चरित्रको लोकतन्त्रको र डाइरेक्ट डेमोक्रेसी भन्नुभयो, त्यो डाइरेक्ट डेमोक्रेसीमै पुग्नको लागि त अझ धेरै खुड्किलोहरू पार गर्नुपर्छ जस्तो लाग्छ, तर एउटा लक्ष्य चाहिँ राख्न सकिन्छ। जे होस् पोलिटिकली चाहिँ हामीले त्यो एउटा उद्देश्य राख्दै प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुखको प्रावधान चाहिँ हाम्रो देशमा आवश्यक छ, पोलिटिकली पनि आवश्यक छ र अर्थतन्त्रमा तीव्र हामीले चाहिँ परिवर्तन ल्याउने हो भने पनि हामीले चाहिँ यो खालको शासन प्रणाली हामीले अवलम्बन गर्नुपर्छ। किनकि अहिलेको जस्तो खालको प्रणाली हो त्यसमा एक त एकदमै चुनावी ढङ्गबाट एकदम विकृति बढी आएको छ, धेरै खर्चिलो हुने होइन, एउटा सांसदै बन्नको लागि धेरैभन्दा धेरै खर्च गर्नुपर्ने, तर सांसद भएपछि गर्ने के त, आफै अलमलमा पर्नुभयो। अहिले नयाँ आएकै पार्टी हेर्नुहोस्, अब कति धेरै उहाँहरूको होइन राम्रै कुरा गर्नुभएको नि त, राम्रै हुटुटीसहित आउनु भएको, अब यत्तिकै एक थान सांसद भएर थन्किनु पऱ्यो, त्यो भएपछि थाहा पाउनुभयो क्या उहाँहरूले। त्यही भएर हामीले भनेको सुरुमै संसदीय प्रणालीमा लेगिस्लेटिभको काम विशुद्ध लेगिस्लेचरले मात्रै गरोस्, त्यो चाहिँ पूर्ण समानुपातिक होस्, हाम्रो देशमा भएको जात जाति जुन विविधता छ त्यो प्रतिनिधित्व हुने गरेको लेगिस्लेचर होस्, तर एक्जिक्युटिभ कार्यकारिणी चाहिँ प्रत्यक्ष निर्वाचित हुनुपर्छ भन्ने चाहिँ मलाई लागेको छ। त्यो सँगसँगै सङ्घीयताको कुरामा पनि अलिकति प्रश्नता ल्याउने भयो। कतिसम्म चाहिँ हामी यो सङ्घीयताबारे छलफल गरिराख्ने, समय खर्च गरिराख्ने हो कि? अब हुन त यो निरन्तर चलि नै रहन्छ, कुनै पनि विषयलाई हामी चाहँदैमा बन्द गरिहालौँ, वान्स एन्ड फर अल यो सङ्घीयताबारे बहस बन्द गरौँ भन्ने खालको हाम्रो चाहना भयो भने पनि त्यो हामी पुरा त गर्न सक्दैनौँ। तर मलाई लाग्छ अहिले नै हामीले गर्न सक्ने संविधानमै भएको चिज हामीले लागू गरेर पनि अहिले विभिन्न कमजोरीका बावजुद सङ्घीयताको जुन संरचना छ त्यसलाई अलिकति इफेक्टिभ बनाउने हो भने इकोनोमिकली पनि हेरौँ, हाम्रो बजेट विन्यास हेऱ्यो भने 70% अहिले पनि सङ्घीय होइन संरचनाहरूले नै उपभोग।